यति बेला तीनवटा चलचित्रहरूको बक्स अफिसमा ठुलो भिडन्त भइरहेको छ। चलचित्र बलिदान, माइती घर र हरिबहादुरको जुत्ता, यी तीनवटै चलचित्रले बक्स अफिसमा दोस्रो दिन पुरा गर्न लागिसकेका छन्। हिजोको दिनमा कति कमाए, विशेष गरी चलचित्र विकास बोर्डको डाटा कति छ, हामीले अनुमान गरेको डाटा कति छ र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, कति कमाउला आजको दिनमा, कति कमाउन सफल भएको देख्न सकिन्छ, के छ त अवस्था, यी तीनवटै चलचित्रको दुधको दुध पानीको पानी रिभ्यू तपाईँहरूलाई दिन गइरहेका छौँ। विशेष गरी चलचित्र विकास बोर्डको डाटा भयङ्कर कम देखिएको छ है तीनवटै चलचित्रको। साँच्चै भन्नुपर्दा तीनवटा चलचित्रको यो कलेक्सन देखेर म पनि चकित परेको छु। कस्तो आएको छ यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir,
चलचित्र बलिदानले हिजो रिलिजको पहिलो दिनमा कतिको धमाका मचाएको थियो, कतिको आगो बालेको थियो, आज कस्तो हुँदैछ बक्स अफिस कलेक्सन, धमाका कस्तो भयो यसो भनिदिनुहोस्।
यस्तो छ सर, अब चलचित्र बलिदान यति बेलाको सबैभन्दा बढी हाइप भएको मुभी र सबैभन्दा बढी बवाल गरिरहेको मुभी छ। सो पनि यसले भयङ्कर पाएको छ, एडभान्स बुकिङ पनि भयङ्कर देखिएको छ, क्रेज पनि भयङ्कर छ। जताततै समीर भट्टको फ्यानहरू अहिले उडिरहेका छन्। समीर भट्ट समीर भट्ट नाराहरू गुन्जिरहेको छ र समीर भट्टको एक्सन देखेर धेरैजनाको सातो पुत्लो पनि गएको छ। यो फिल्मले धेरैलाई रुवाउन पनि सफल भएको छ। एकदम हृदयमा देश प्रेम, आमाप्रतिको प्रेम जागृत गर्न सफल भएको छ। एक्सन मुभी भनेको यो हो यार, यसलाई भनिन्छ खुङ्खार एक्सन फिल्म, यसलाई भनिन्छ मास मसला एक्सन मुभी भनेर प्रमाणित गरेको छ चलचित्र बलिदानले।
अनि के सर, यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त हिजोको दिनमा, यसो भनिदिनुहोस् न।
अब यस्तो छ, बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने हामीले प्राप्त गरेको अनुमानित डाटा अनुसार हिजोको दिनमा यसले करिब करिब 1.5 करोड बराबरको कलेक्सन गरेको, 1.5 करोड हिजोको दिनमा। र आजको दिनमा पनि हिजोको जस्तै राम्रै लगभग सो पनि छ र एडभान्स बुकिङ पनि छ। त्यो हिसाबले आज पनि यो चलचित्रले चाहिँ लगभग लगभग 1.5 करोड बराबरको कलेक्सन गरेको हुन सक्ने चाहिँ अनुमान लगाउन सकिन्छ।
अनि के सर, एउटा कुरो के सर, चलचित्र विकास बोर्डको चाहिँ हिजोको दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ है। हिजोको दिनको बक्स अफिस कलेक्सन सुन्नु भयो भने तपाईँ पनि चकित पर्नुहुनेछ, 57,19,000।
हो हो
यानि यो चलचित्रले कतिवटा सो पाएको थियो भन्दा हिजोको दिनमा 244वटा, 244वटा सोमा चाहिँ 57,19,000 पाएको छ भनेर चलचित्र विकास बोर्डको डाटा आएको छ।
हो।
अब यो डाटा सुन्दा त म पनि चकित परेँ, के हो सर यो विषयमा यसो भनिदिनुहोस् न।
अब 244वटा हामीले पनि गनेको है, 244वटा मात्रै सो होइन, सिङ्गल स्क्रिनको हिसाब खोइ 244वटा त यो मल्टिप्लेक्सको मात्रै हिसाब भयो, हामीले गनेको होइन यार, खुद मैले मेरै आँखाले गनेको यार। 200 लगभग 41 भन्दा माथि, अब बिहानसम्म 44 पुग्यो होला, ठिक छ। अब सिङ्गल स्क्रिन खोइ अष्टनारायण हलमा देख्नुभयो नि, लाइन लाएर मान्छेहरू गएका थिए बलिदान फिल्म हेर्नको लागि। यता सिङ्गल स्क्रिन श्रीकृष्ण हलहरू आमामा त्यस्तै चलिरहेको छ।
भन्यो
नेपालभरिका सिङ्गल स्क्रिनको डाटा खोइ, म यहाँ प्रश्न चिन्ह खडा गर्न चाहन्छु।
हो भनेपछि
ठिक छ, मल्टिप्लेक्सको डाटाहरू उहाँहरूले जोडेर चाहिँ ल्याउनु भयो होला 57,19,000 रुपियाँ, तर सिङ्गल स्क्रिनको डाटा खोइ 244 त यार हामीले पनि गनेको हो, मल्टिप्लेक्सको सो हो त्यो त, तर खोइ त सिङ्गल स्क्रिनको, किनभने सिङ्गल स्क्रिन पनि थोरै छ यार, यत्रो प्रत्येक सहरमा छैन एउटा दुइटा एउटा दुइटा सिङ्गल स्क्रिन, त्यहाँ कति कमाइ हुन्छ। हुन त त्यहाँ त फेरि अब त्यस्तो बक्स अफिस जडान गरिएको त हुँदैन, त्यही भएर
हो, त्यही समस्या भयो कि सर, नेपालको सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान नभएको कारणले गर्दाखेरि पक्कै पनि सन्तोष सेनले बक्स अफिस कलेक्सन सार्वजनिक गरे भने 1.5 करोडको निकाल्न सक्ला नि त
जस 1 करोडभन्दा माथि निकाल्छ नि, यो चाहिँ मैले अनुमान लगाएँ।
है।
अब चलचित्र विकास बोर्डको चाहिँ 57 लाख आइसकेपछि अब सायद अब यता प्रड्युसर होइन डिस्ट्रिब्युटरहरूले चाहिँ सबै मिलेर चाहिँ सिङ्गल स्क्रिन सहितको डाटा जोडेर चाहिँ 1 करोडभन्दा माथि निकाल्लान्, यो चाहिँ अनुमान लगाएको छ। अब चलचित्र विकास बोर्डको डाटालाई नै आधिकारिक मान्नु चाहिँ पर्छ, मान्न चाहिँ, तर पनि यहाँनिर मैले एउटा त्रुटि के देखेँ भने सिङ्गल स्क्रिनको डाटा चाहिँ यहाँनिर मिसिङ चाहिँ छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
हरिबहादुरको जुत्ताले कस्तो धमाका गरिरहेको छ, आगो बाल्न सकेको छ कि छैन ल भन्नुहोस्।
अब हरिबहादुरको जुत्ताको विषयमा चर्चा गर्ने भने यति बेला दोस्रो धमाका मचाउने मुभी हरिबहादुरको जुत्ता छ। भले सो अलिकति कम पाए पनि, माइती घर र बलिदानको तुलनामा सो कम पाए पनि यो चलचित्र निकै दमदार कन्टेन्ट भएको फिल्म छ भन्ने कुरा आएको छ। हरिवंश आचार्य, प्रकाश सपुत, त्यसै गरी स्वस्तिमा खड्काको अभिनयलाई निकै मन पराइएको छ। यसले पनि कलेक्सन लगभग हिजो रिलिजको पहिलो दिनमा करिब करिब 50 लाख बराबरको कलेक्सन गरेको हुन्छ भन्ने अनुमान लगाएको छ। र आज पनि हिजोको जस्तै अझै आज हिजोको भन्दा अझै बेटर, किनभने हिजोभन्दा आज एडभान्स बुकिङ यसको अलिक बढिया छ। त्यो हिसाबले आज चाहिँ 60-70 लाख बराबरको कलेक्सन गरेर टोटलमा चाहिँ करिब 1 करोड 10 लाखसम्मको कलेक्सन गरेको हुनसक्ने अनुमान लगाइएको छ। यो चाहिँ मेरो अनुमान अनुसार र लगभग लगभग अब अनलाइनमा भेटेको डाटा यताउता हेर्दाखेरि एडभान्स बुकिङ सबै हेर्दाखेरि चाहिँ अनुमानित डाटा चाहिँ मैले हिजोको 50 लाख र आज चाहिँ करिब करिब 60 लाख बराबरको आएको हुनसक्ने अनुमान लगाएको छ सर।
अनिकेत सर, अब हिजोको दिनको चलचित्र विकास बोर्डको डाटालाई हेर्ने हो भने त धेरै नै कम छ यो फिल्मको पनि। के छ त सर, जम्मा 25 लाख बराबरको छ होइन?
हो,
अब यो डाटालाई हेर्दाखेरि तपाईँलाई के लाग्छ ल भन्नु?
अब 134वटा सोबाट चाहिँ 24,85,000 बराबरको कलेक्सन गर्यो भनेर चाहिँ चलचित्र विकास बोर्डद्वारा डाटा दिएको छ। अब यसलाई हामीले आधिकारिक मान्नु चाहिँ पर्छ, तर पनि यहाँनिर यही मैले एउटा अहिले भने नि जुन कुरा बलिदानको बेलामा जुन भने नि, यो हामीलाई पनि लगभग लगभग ठिक छ, यो डाटा हामी यसलाई मान्न तयार छौँ। तर यहाँनिर सिङ्गल स्क्रिनको डाटा यहाँ पनि मिसिङ छ, किनभने अस्ति बेलुकासम्म मैले गनेकै थिएँ लगभग 141वटा चाहिँ सो थियो।
सिङ्गल स्क्रिन
अब यताउता घरबाट भयो होला 134वटा सो भयो होइन हिजो रिलिजको पहिलो दिनमा। तर सिङ्गल स्क्रिन सहित खोइ त सिङ्गल स्क्रिनको त त्यहाँ त हिसाब गणना भएन।
सिङ्गल स्क्रिनमा कति हाउसफुल भएको छ?
सिङ्गल स्क्रिनमा त लगभग लगभग होइन टोटल कलेक्सनको 25% उस्तै परे 40-50%सम्मको कन्ट्रिब्युसन सिङ्गल स्क्रिनबाट हुनसक्छ, हो कि न? सिङ्गल स्क्रिन मान्छेले हेर्दैनन् भन्ने कुरा हो र यार, धेरै त सिङ्गल स्क्रिनमा हेर्छन्, सस्तो हुन्छ टिकट होइन?
कहाँ धेरै सिङ्गल स्क्रिनमा जान्छ नि मान्छे मल्टिप्लेक्स भन्दा।
हो, त्यही भएर चाहिँ अब यहाँ पनि त्यो डाटा मिसिङ छ जस्तो चाहिँ मलाई लाग्छ, नत्र भने त यति थोरै चाहिँ आउन नहुने हो सर, यस्तो चाहिँ मलाई लाग्छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र माइती घरको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
माइती घरको त सबैभन्दा बिजोग भएको छ भन्ने सुनिएको छ। कस्तो बिजोग भयो सर? यो फिल्म पनि बबाले हो, एउटा रोहित अधिकारीको फिल्म भनेपछि हामी पनि हेर्नका लागि आत्तिन्थ्यौँ होइन, तर यसपालि निराश बनाउन खोजेको हो कि के हो?
अब यस्तो हो सर, माइती घर फिल्म पनि राम्रो फिल्म छ, फुल प्याक मुभी छ, कमेडी, रोमान्स, एक्सन सबै कुराको मिक्सअप भएको एउटा फ्यामिली, विशेष गरी कल्चरल कुराहरूलाई पनि बुझ्नको लागि तामाङ संस्कृतिसँग सम्बन्धित एउटा हुन्छ नि त्यहाँको राम्रो पक्षहरू खुब मजाले देखाइएको फिल्म छ। निकै मेहनत गरेर बनाइएको हाई क्वालिटीको अर्ग्यानिक मुभी हो भनेर भन्न सकिन्छ माइती घर पनि। मैले हेरेँ, मलाई त एकदम मन परेको होला, एक दुईवटा कुराहरू होला केही चित्त नबुझ्ने, तर पनि ओभरअलमा जजमेन्ट गर्ने हो भने फिल्म राम्रो छ, पैसा वसुल छ। र यसको पनि हेर्दाखेरि हिजो एडभान्स बुकिङ ठिकै देखिएको थियो, त्यस्तो साह्रै बवाल पनि थिएन, एकदमै रातो रातो अवस्था, तर साह्रै बिजोग छ भन्ने अवस्था पनि थिएन है, राम्रै थियो। हिजो रिलिजको पहिलो दिनमा यसले करिब 40 लाख बराबर कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको थियो भने आज रिलिजको दोस्रो दिनमा हिजोको भन्दा अलिकति घटेको हो कि भन्ने चाहिँ मानेको हो, नत्र भने हिजोको जस्तै लगभग लगभग 30-40 लाख चाहिँ आज पनि कमाउनु पर्ने हो भन्ने चाहिँ मेरो अनुमान हो सर। मेरो चाहिँ यस्तो अनुमान छ। चलचित्रले चाहिँ हिजो 40 लाख र आज पनि 30-40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान मैले लगाएको छु सर।
तपाईँले अनुमान लगाउनु भयो, तर चलचित्र विकास बोर्डको डाटा अनुसार त यो फिल्मले त 20 लाख नै कमाउन सकेको छैन होइन, अचम्म भएको छ। सबैभन्दा कम कमाइ गर्ने फिल्म कुन छ भन्दा माइती घर, यो अचम्म भएको छैन सर?
हो सर, अब के गर्ने, 144वटा सोबाट चाहिँ यसले 18,16,000 बराबरको कलेक्सन गरेको चाहिँ चलचित्र विकास बोर्डले चाहिँ डाटा दिएको छ। अब चलचित्र विकास बोर्डको डाटालाई हामी आधिकारिक मान्नुपर्छ, यो म पनि तयार। यहाँनिर यही कुरा के, यही कुरा एउटा फेरि यहाँनिर चाहिँ मिसिङ भयो कि 144वटा जुन सो भनियो नि, मैले अस्ति राति गन्दाखेरि 151वटा सो थियो, बिहानसम्ममा सायद घरबाट भएर 144वटा सो भयो होला, ठिक छ। तर सिङ्गल स्क्रिनको डाटा खोइ, यहाँनिर पनि यही हो प्रश्न। सिङ्गल स्क्रिनको डाटासहित जोडेर निकालेको भए अलिकति आउँथ्यो। कस्तो भने अब डिस्ट्रिब्युटरले अनुमान गरे अनुसार, हामीले अनुमान गरे अनुसारको डाटा त अलिकति आउँदैन, चलचित्र विकास बोर्डको डाटा अलिक कमी आउँछ, यो चाहिँ स्वाभाविक हो।
कमी आउँछ।
तर यति साह्रै कम त आउनु नहुने, यति साह्रै कम चाहिँ आउन नहुने। जस यो पनि एउटा चाहिँ कस्तो भने थोरै अलिकति चलचित्र यत्रो चाहिँ खर्च गरेर बनाइएको छ होइन, अब प्रड्युसरहरूले यत्रो लगानी गरेका छन्, करोडौँ लगानी गरेका छन्, अब उनीहरूको लगानी चाहिँ हामीले यत्तिकै हल्का रूपमा चाहिँ लिन हुँदैन नि यार होइन, त्यो त एउटा उठाउने चाहिँ हामीले प्रयत्न गरिदिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। त्यो हिसाबले चाहिँ सायद अब एउटा केही न केही प्रयास होस् होइन चलचित्रलाई सपोर्ट गर्नको लागि। यदि साह्रै थोरै कलेक्सन चाहिँ ननिकालिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मेरो विचार। तर के गर्ने, रिलिजको पहिलो दिनमै 18 लाख कमायो भनेर निकालिदिएपछि अब दोस्रो तेस्रो दिनमा झन् के होला त, यहाँनिर आफै प्रश्न चिन्ह खडा भएको छ। अलिकति त्यति चित्त बुझेको चाहिँ छैन सर मलाई, तर पनि अब चलचित्र विकास बोर्ड एउटा अब अथोराइज होइन, नेपालको चलचित्रको एउटा सबै कामको लागि अथोरिटी प्राप्त गरेको संस्थाले नै निकालेपछि अब त्यसलाई नमान्ने भन्ने त कुरा भएन, मान्नु चाहिँ पर्यो, तर थोरै त्यहाँ प्रश्न खडा गर्ने विषयहरू चाहिँ उब्जिएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश हो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट विषय गरेर तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। बाहिर चट्याङ लागिरहेको छ, पानी परिरहेको छ, त्यही पनि हामी तपाईँहरूको लागि बक्स अफिस कलेक्सन रिपोर्ट ल्यायौँ। कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.